आमा चाहिँ लाने, छोरी चाहिँ नपाल्ने, कस्तो बाउ रहेछ हौ,
त्यस्तै हो, लाइफमा केही आफूले नि गर्नुपर्छ त, अरूको सहारामा बाँच्नु हुँदैन।
होइन? कस्तो खालको बाउ रहेछ हौ नि।
बुढो उखुल्देऊ न, अहिले कसले उखुल्दो हो कोनि। होइन, उसले पनि रियलै हो, यो रियलै हो।
रियल है।
के भने
राति जुम्रा मारिदिनुहुन्थ्यो, जुम्रा थियो,
तेरिका जुम्रा त अब थियो थिएन होइन, जुम्रा यसो मारिदिनु पर्ने, पड्काइदिनु पर्ने होइन।
ठुङ्गानुहुन्थ्यो, ठुङ्गानु।
अब छोरी मान्छे जस्तै म आउँछ नि त, सिपालु मान्छे हो नि त म फेरि।
ए
हजुर, मेरो सालीले अब बुढा पनि कतिवटा चाहिने रहेछ हौ यो दिदीलाई भनेर भने अस्ति, मलाई थाहा थिएन त्यो कुरा। तर अब गाउँमा तल्लो घर माथिल्लो घर होइन, श्रीमतीले त नानी पो बोकेर ल्याएको छ त भनेर भन्दाखेरि म त माथिबाट तल झरे जत्तिकै लाग्यो।
हाँगाबाट खस्नुभयो।
हजुर, त्यस्तो चाहिँ अनुभव भयो। त्यही
लभ गरेर ल्याएको तपाईँलाई थाहा भएन पेट थियो भनेर?
थिएन, पथरी जङ्गलमा खोज्नु जानु ज्वाइँ भन्नुभयो,
माताले हेराउँदा पत्ती जङ्गल पठायो। के गर्नुहुन्छ अरे त्यहाँ पत्ती जङ्गलमा?
पठायो। तर म त अब गइनँ जानु चाहिँ, खै उहाँ जङ्गलमै भौतारिएर छोरी त उतै डुलिन्छ अरे ज्वाइँ भन्नुभयो।
होइन, पत्ती जङ्गलमा चाहिँ के गर्नुहुन्छ?
म त अब कसो होइन, छोरी अब त्यत्रो त्यो हात्ती आउने जङ्गलमा कसरी पो भौतारिएर बस्छ जस्तो
विश्वास लागेन।
तपाईँको श्रीमती चाहिँ जङ्गलमा भौतारिएर अल्मलिएको छ अरे भन्ने चाहिँ कसले भनेको अरे?
पनि लाग्यो। हजुर हजुर, मेरो माताले,
तपाईँको माताले।
माता भन्नाले पनि अब सासू, मेरो सासूले मातालाई हेराउँदा त्यस्तो देखियो अरे।
ए।
आजभन्दा केही दिन अथवा केही महिना अगाडिदेखि सम्पर्कविहीन भएको थियो, जो महिला आजसम्म पनि सम्पर्कमा आउनुभएको छैन। केही पत्ता नभएपछि फेरि हामी जो हराइराख्नु महिलाको श्रीमानसँग जोडिरहेको छौँ। तपाईँको श्रीमती हराइरहनु भएको छ, खोजिराख्नु भएको छ, हरेक निकायबाट, प्रहरी प्रशासनबाट, सामाजिक सञ्जालबाट होइन खोजिराख्नु भएको छ।
हजुर हजुर हजुर,
पछिल्लो अपडेट के छ तपाईँको?
पछिल्लो तपाईँको के भने अब नभेटिएपछि त फेरि पनि त सङ्घर्ष गर्नै पर्यो।
परो
नभेटिन्जेलसम्म अब तपाईँको पत्तै नलागेसम्म त खोज्नै पर्यो होइन।
परो
अब जिउँदो छन् कि मरेको छन् भनेर अब त गर्नै पर्यो नि त खोजी त।
परो
भनेदेखि अब जहाँ भए पनि होइन, जसरी भए पनि अब कुकुरले हड्डी छोड्छन्, म त्यति सजिलो छोड्नेवाला छुइनँ।
चुसिराख्नुहुन्छ तपाईँ,
हजुर हजुर, खोजेको खोजेको गर्ने होइन, कि धरतीभित्रै भासिँदा पनि काम छैन नि त, कि मरेरै जानु पर्यो। जिउँदो छ भने सम्पर्कमा आइहाल्नु पर्यो होइन।
होइन भने?
त्यही त, अब जिउँदो छ भने सम्पर्कमा आउनै पर्छ, अब लुकेर पनि साध्य हुँदैन नि त। अब कति दिन भागेर बस्ने र होइन, त्यो मनमा पिर चिन्ता लिँदै अब बस्ने कुरा आउँदैन। अब मिडिया साथीहरू छन्, पत्रकार साथीहरू होइन, तपाईँहरूले अब तपाईँहरूको उमा चाहिँ अब सम्पर्कमा आउँदा हुन्छ। अब मसँग आफ्नो श्रीमानसँग नसके पनि होइन, अब यो मिडियासँग चाहिँ अब सम्पर्कमा आउनु पर्यो नि त। अब त्यो मेरो चाहिँ विचार त्यो छ। अब सोच कस्तो छन् श्रीमतीको चाहिँ होइन।
तपाईँहरू श्रीमान श्रीमती धेरै झगडा हुन्थ्यो कि क्या?
झगडा भन्नाले अब तपाईँको मोबाइलको विषयमा चाहिँ अलिअलि पर्थ्यो
कुटाकुट हुन्थ्यो?
होइन। अब छोरी मान्छेले श्रीमतीले कुटेपछि त छोरा मान्छे हो, आखिरी अलिकति त फर्काउनै पर्यो नि त, मासु दुख्छ नि त।
अलिकति मासिकली फर्काउनु पर्थ्यो।
हजुर हो, अब
कस्तो तपाईँको श्रीमतीले कुट्नु पनि हुन्थ्यो तपाईँलाई?
कुटेर खतम, लातै लातले दिने होइन।
कसरी कुट्नुहुन्थ्यो? ए आमा,
अब माया गरेको अरे यहाँ टोकेर चाहिँ खुन निकाल्ने होइन, 10 दिनसम्म निकै नहुने गरी टोक्ने मान्छे, त्यस्तो माया गर्ने मान्छे। त्योभन्दा डबल माया त मैले गरेको कि, तर नहुँदो रहेछ के हो पछि।
पचेन। के के कुरामा झगडा हुन्थ्यो? मोबाइल त भयो, अरू?
मोबाइल त्यति नै हो खासै। अब बेलुकी कामबाट 11 बजे 10-11 बजे आउँदाखेरि अलिकति किन ढिलो गरेको हौ, यतिखेर त बिदा होइन त, 5 बजे 6 बजे बिदा मागेर आउनुपर्छ घरमा, नानीहरू बच्चाहरूलाई यसो भात पकाएर खुवाउनुपर्छ होइन भनेर भन्थेँ। अब चुपो लागि बसेर अब।
पछि त लु जसुकै गर
यति मात्रै।
जसुकै गर भन्यो। अब टिकटकमा बसिहाल्यो मान्छे, त्यस्तो खालको मान्छे होइन। मलाई लिपस्टिक यहाँ टाल्ने केही चाहिँदैन बुढो, केही पनि चाहिँदैन भन्ने मान्छे पछाडि मसँग आइसकेपछि तपाईँको के भयो भने एकदम परिवर्तन भयो।
तपाईँले पैसाले कुर्नुभयो होला,
यहाँ तपाईँको यहाँ पनि लाउने नै भयो, यहाँ सबै अब नचिनिने भइहालेपछि त यो त खोइ अचम्म लाग्यो मलाई त त्यो कुरा हेर्दाखेरि।
तपाईँले ल्याउनुभन्दा पहिला चाहिँ लिपस्टिक पनि चाहिँदैन, गाजल पनि चाहिँदैन भन्नुहुन्थ्यो
चाहिँदैन भनेको हो साँचो कुरा यो। अब हुन त भिडियो हेर्दै गरे पनि होइन, अब मनमा पस्छ पस्दैन। अब नचाहिने केही नचाहिने मान्छे अब पछाडि 2-4 वर्षदेखि उसले एकदम परिवर्तन
भयो। तपाईँले त्यतिखेर सोध्नु भएन?
भयो। म केही सोचिनँ, म त अब मेरो सोधिनँ पनि केही, एकदम इमान्दारितै देखाउँदैछन् भन्छु नि।
सोध्नु नि भएन। जे भए पनि श्रीमती हो, राम्री भएको मन पर्यो।
तर अब एक त बानी के जस्तो लाग्यो भने मलाई मेरो श्रीमतीको बानी चाहिँ राम्रो केटा हेर्नै नहुने, त्यसलाई चाहिँ बा आफ्नो पारिहाल्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा भावना चाहिँ मैले बुझेँ क्या। त्यस्तो खालको आत्मा चाहिँ अहिले आएर चाहिँ त्यस्तो खालको चाहिँ रहेछ भन्ने थाहा भयो क्या।
अहिले आएर कि पहिले नै भनेपछि
केटा त देख्नु नहुँदै झम्टिहाल्ने
ए तेरिका त्यो के मल्याक्कै मल्याक्कै पारेपछि त्यो सकियो नि।
है।
त्यो भाले जस्तै पो रहेछ त्यसो भने त होइन,
आहो।
ठुङ्गिहाल्छ नि।
अनि त्यस्तो परिवर्तन भएर अब आए।
अनि साँझ पख तपाईँहरू त्यसरी ढिलो आउनु भन्दै हुनुहुन्थ्यो नि, उहाँ चाहिँ के गर्नुहुन्थ्यो?
त्यो अब कुनै घरमा झाडु लाउने, अब कपडा धुने, त्यस्तोमा राम्रो तलब पनि दिएको थियो।
ए
जस्तै अब महिनाको 30,000 40,000सम्म खाए होइन।
तर राति आउनुहुन्थ्यो
अनि राति 10 बजेतिर आउँथे। अब त्यो जहिले भन्नाले कोही कुनै बेला अब समयमै आउँथ्यो होइन।
जहिले? कोही कोही
पछाडि पछाडि अब 11 बजे, 10 बजे, 9 बजे त्यस्तै गरेर आउने गर्थ्यो। अनि मलाई पनि हृदयमा अब डाउट लाग्थ्यो नि त, यो मान्छे किन ढिलो आउँदैछ। अब तपाईँको फोनमा उहाँ घरदेखि बोल्दै हिँडेको तपाईँको यहाँ म घरसम्म आएँ, घर आइपुगेँ भनेपछि रोक्थ्यो अरे भन्ने कुरा मैले सुनेको। तर अब मैले फ्रीमा छोडिदिएको मान्छे, अब त्यो फ्रीमा छोडेपछि अब यस्तो हुँदो रहेछ भन्ने त थाहा थिएन होइन।
थिएन।
अहिले यस्तो हालत भयो। तर अब जे होस् मैले त एकदम माया गरेको होइन श्रीमती, सबैभन्दा
कति उमेरको थियो तपाईँको श्रीमती?
40, लगभग 40को,
तपाईँभन्दा कान्छो।
40 काटेपछि रमाउँला भने गीत जस्तै भएछ।
12-15 वर्षको जेठो कान्छो भनौँ न, 10-12 वर्षको। अब
अनि त्यसरी फोन आउने तपाईँले चाहिँ सुन्नुहुन्न थियो?
म वास्ता थिएन मलाई। अब त्यो फोनमा अब श्रीमती हो, आखिरी आफन्तहरूसँग बोल्छन् होइन भन्ने चाहिँ अब लागेको थियो। तर अब आफ्नै मान्छेसँग बोल्दै होलान् कि कसो हो पनि
40 उमेरको पुग्दाखेरि पनि केटाहरू देख्ने बित्तिकै त्यस्तो गर्ने है
त्यस्तो
स्वभावको।
स्वभावको। जस्तै अब 3 ठाउँ कि 4 ठाउँ गएर म लास्टमा परेको म।
ए तपाईँ लास्टमा पर्नुभएको?
हजुर, मेरो सालीले अब बुढा पनि कतिवटा चाहिने रहेछ हौ यो दिदीलाई भनेर भने। अस्ति मलाई थाहा थिएन त्यो कुरा। अब सालीले भन्दाखेरि म त 7-8वटा भन्दाखेरि पनि म त 9वटा पो परेछु कि के हो, 9 स्थानमा भन्ने सम्झना लाग्यो मलाई। अनि यसो बुझ्दाखेरि सम्झिँदा हृदय जल्थ्यो नि त पहिला। अहो 8-9वटा भएपछि त माया त किन पो गर्थ्यो र लास्टको बुढोलाई अनि भन्ने शङ्का लाग्यो।
बानी परेको रहेछ।
बानी परेको रहेछ।
सातवटा छोड्नेले तपाईँलाई के नछोड्छ होइन?
अब त्यो के खल्लीबल्ली भइगयो नि त। अनि त्यस्तो त्यस्तो लाग्यो।
तपाईँहरूले आफ्नो श्रीमती त्यसरी माया गर्नुहुन्थ्यो, त्यति धेरै माया गर्नुहुन्थ्यो होइन?
हदै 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 हदै
बच्चा बच्ची जन्माउँदाखेरि त्यस्तो बच्चा जन्माउनु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने केही त्यस्तो कुराहरू भयो?
सल्लाहले भनौँ न, अब मसँग आएपछि एउटा न एउटा त जन्माउनै पर्छ भन्ने एउटा धारणा भयो होइन।
बच्चा सल्लाहले जन्माउनु
र हजुर सल्लाहले पनि गरियो।
दुइटैको दुईजनाकै सल्लाह।
अनि जन्मियो पनि भनौँ न, एउटा त मरेर गयो।
ए, सल्लाहले जन्माउनु भयो, सल्लाहले जन्माउनु भयो।
हजुर म
अनि त्यस पछाडिको चरणमा के के भयो?
अब जन्मियो, अब हुर्काइयो बढाइयो होइन। अब अहिले आएर बेहालत बनायो भनौँ न।
म तपाईँलाई अलिकति सोध्नु चाहेँ ल, तपाईँको श्रीमती 6-7 जना 8 जनाको नौ, म त नौ नम्बरमा पर्छु कि भन्दै गर्दाखेरि कतै यस्तो जस्तै अरू श्रीमानबाट जन्मेको बच्चाहरू पनि ल्याउनु कहीँ यसो ए ल्याएको छ?
हजुर हजुर ल्याएको छ, हजुर त्यो ल्याएको छ। तर मलाई झुक्कालमा पारेको, म त अब कन्या नै बिहे गर्ने भनेर मैले ठिक पारेको थिएँ होइन।
अँ ए
तर यस्तो झुक्क्याउँछ भनेर मलाई शङ्का थिएन।
अँ
अब पेटमा बोकेर ल्याएको रहेछ 3 महिनाको होइन।
ला हो,
अनि मलाई के भयो भने मलाई त त्यति 3 महिना ल्याएको 4 महिनासम्म पनि मलाई थाहा थिएन, त्यस्तो थाहा थिएन।
पेटमा बच्चा छ भनेर।
तर अब गाउँमा तल्लो घर माथिल्लो घर होइन, श्रीमतीले त नानी पो बोकेर ल्याएको छ त भनेर भन्दाखेरि म त माथिबाट तल झरे जत्तिकै लाग्यो।
हाँगाबाट खस्नुभयो।
हजुर त्यस्तो चाहिँ अनुभव भयो। त्यही
लभ गरेर ल्याएको तपाईँलाई थाहा भएन पेट थियो भनेर?
थिएन, त्यस्तो झुक्कायो मलाई। अनि हजुर त्यस्तो अब कतिजनासँग झुक्किएको त्यो भन्ने कुरै भएन नि त।
तपाईँलाई नै झुक्कायो।
अनि हजुर
अर्काको पेट बोकेर तपाईँलाई झुक्काएर पेटसँगै आयो
आयो। त्यही पनि मैले के भने एउटा सत्य धर्म होइन आफ्नो, लु होस् न त अब श्रीमती आखिरी होइन।
र पनि स्वीकार्नुभयो।
हजुर स्वीकारेको मैले। त्यस्तो स्वीकार्दा पनि अहिले हेर्नु त यो कस्तो अवस्था बनायो त। अहिले श्रीमती म माया गर्ने, ऊ चाहिँ अब हजुर त्यस्तो रहेछ।
10 थरिला गर्ने
अनि त्यही भएर त हिँड्दो रहेछ त, नत्र अब श्रीमान तपाईँको बालबच्चाको माया हुन्थ्यो भने त एक दुई दिनमा माइत घर अर्थात् कहीँ गएर म त आएँ फर्केर भन्नु सक्थ्यो नि त।
तर म तपाईँलाई यहाँ सोधेँ ल, तपाईँले त्यसरी पेटमा बच्चा बोकेर आएको छ स्वीकारेँ भन्दै गर्दाखेरि नि तपाईँले ल्याउनुभन्दा पहिले त्यसरी पनि तपाईँहरू घुम्नु जानुहुन्थ्यो कि के हो?
हजुर हजुर छैन छैन हजुर छैन।
जानुभएको थिएन
त्यो त अब श्रीमतीले भन्दो रहेछ तपाईँको यत्रो मोबाइल बुढोसँग होला, अनि बराबरीको मोबाइल चाहिँ टिकटिके मोबाइल पो भिडाइराखेको बुढाबुढीकै त्यस्तै। अनि त्यो अब के अरे भेट पनि तपाईँको मोबाइलबाटै भएको होइन। अनि अब उसले पनि राम्रै कुराहरू गरे, मैले पनि गरेँ। अनि भेला भइयो, भेला भएर अब त्यो बच्चा छ त भनेनन्, अब लास्टमा गएर त्यस्तो रहेछन् बच्चा,
रहेछ। अनि तपाईँभन्दा अगाडि चाहिँ कुन जातको श्रीमान रहेछ?
नेवार भन्थ्यो।
नेवार भन्नुहुन्थ्यो।
हजुर
अनि उहाँसँग चाहिँ छुट्नुभएको कि उहीँबाट खसाएर ल्याउनु भएको?
छुटेको 7 महिना छुटेर बसेको रहेछ छुट्टै।
उहाँसँग छुटेर बस्नुभएको थियो? ए अँ
यो साइडमा काम गर्ने, त्यो हेल्पर काम गर्ने होइन।
ए अँ
अब तपाईँको नेवारको हो कि अब कताको हो अब के थाहा त, आमालाई मात्रै थाहा हुन्छ नि त यो कुरा त होइन।
आमाले पनि त अनि के अरे विभिन्न ठाउँबाट यसो सुमालेको छ भने त के थाहा त
हुन्छ त्यो त, त्यो कुरा त होइन
होइन? होइन लु भन्नु त ल, सबै यसरी सोरियो भनेर कहाँ थाहा हुन्छ त अनि?
हुन त
फिक्स भयो भने पो हुन्छ त अनि, होइन?
हो। त्यो त
अब त्यो बच्चाले के गर्नुहुन्छ
मेरो सोचाइ चाहिँ अब आमा त छैन भनेदेखि होइन, अब उसकै मामालीमा पुर्याएर राख्नु पऱ्यो भन्ने चाहिँ मैले सोचिरहेको छु
सोचिराख्नुपर्छ।
आमाको माइतीमा।
माइतीमा। अनि अब ससुराज्यूले पनि भन्नुभएको छ, अब म यो अर्काको बच्चा त पाल्दिनँ, म आमा छैन भनेदेखि होइन, मैले पाल्ने त ऊ नै छैन भनेदेखि म ल्याइदिन्छु भन्दाखेरि अब नल्याउनु, बाउलाई जिम्मा दिनु, उसको बाउ त्यही तलतिर छ भनेर भन्नु त मैले।
मतलब एउटा कुरा क्लियर गरौँ ल, जस्तै तपाईँको श्रीमतीले जुन उताबाट बोकेर आएको थियो नि बच्चा 4 महिनाको, त्यो बच्चा अहिले तपाईँसँग छ।
हजुर हजुर हजुर
अब त्यो श्रीमती नै नरहिसके पछाडि त्यो बच्चालाई चाहिँ उसकै माइतीमा पुऱ्याइदिने र छोडिदिने भन्ने तपाईँको सोच।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ त्यतिखेर त्यसो भन्दाखेरि?
अब खोइ नल्याउनु, मैले नातिहरू नाति नातिनीहरू अर्काको पाल्दा पाल्दा वाक्क भएँ ज्वाइँ भनेर भन्नुभयो।
भनेपछि छोरीहरू जाने, नातिहरू थुपार्ने बिरालो जस्तै
हजुर त्यसरी हुँदैछन्। अब खै कसो गर्ने हो त ससुरा।
भन्नुहुन्छ। अब तपाईँ अब आउने दिनमा के गर्दै हुनुहुन्छ त?
अब
अनि त्यो बाबु त अब न आमाको न बाउको
बिचमा पऱ्यो, बिचमा पऱ्यो।
बिचमा पऱ्यो नि त,
अब यसलाई यो बच्चालाई चाहिँ
नाम थर केही दिनुभएको छ?
छैन
अनि स्कुलमा के नाम लेख्नुभएको छ?
नाम चाहिँ। अब तपाईँको यो स्कुलमा चाहिँ के भन्छ नानीको नाम पनि अब आउँदैन होइन त्यस्तो।
बाउको नाम चाहिँ के लेखिदिनु भएको
मेरो
छ?
नै जुन जो झर्किलो त्यो बच्चा छ नि, तपाईँको श्रीमतीको पेटमा आएको बच्चा, उसको नाम चाहिँ के राख्नुभएको छ?
हजुर हजुर
अब स्कुलमा नाम लेख्दा त बाउको नाम सोध्ला, आमाको नाम सोध्ला, निश्चल छोराको नाम,
निश्चल, निश्चल राई। हजुर अब मेरै वंशबाट ऊ गरेको भनौँ न।
जन्मदर्ता बनाइदिनु भएको छ?
म छैन छैन छैन।
जन्मदाता छैन, उसको बाउको भन्दाखेरि फल्ना फल्ना भनेर लेखेको छ, त्यति छ है।
हजुर मेरो ऊबाट छन् चाहिँ। अब त्यो कतिको सत्य हुन्छन् होइन,
तर अनुहार पनि नमिल्दो रहेछ नि त,
मिल्दैन त्यो त। आफ्नो मेरो कान्छा छोरा र म एउटै देखिन्छ नि त होइन।
एउटै कपी।
अनि त्यो अब खुजीमिली गरेको छोरो त कहाँ मिल्छ र, मिल्दैन नि त। कतिवटाको अब त्यो मिसिएर आएको मान्छे अब कसरी,
आज त तपाईँले यसरी भन्दै गर्दाखेरि अब हिजो त जे छ म स्वीकार्छु भन्नुभएको थियो होला नि त, फेरि
त्यही त भनेको थिएँ। अब आमै छैन भने कसरी म त्यो अनि ठाउँै छैन नि त।
कसरी स्वीकार्नु होइन?
त्यही त अब जसरी भए पनि अब गएकै छ भने पनि होइन, छोरा त लान पऱ्यो नि त उसले होइन। मेरो छोरा म राख्छु, उसको छोरा लिएर जाउँ होइन।
अब ऊ फेरि आयो भने स्वीकार गर्नुहुन्छ गर्नुहुन्न?
अब त समाजले पनि त्यति
होइन, तपाईँले चाहिँ के गर्नुहुन्छ? उसले माफी, मलाई माफी देऊ, मबाट गल्ती भयो, म फेरि छोराछोरी घर परिवार सम्हाल्छु भनेर ऊ फेरि फिर्ता आयो भने, तपाईँसँग माफी माग्दै आयो भने तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
म के गर्छु भने अब जस्तै म फलाना ठाउँमा थिएँ, आफन्तकोमा थिएँ, फलाना घरमा बसेको, यी मान्छे यो फलानाको घरमा बसेको भन्नु पऱ्यो होइन। र सजगता इमान्दारी साथ म बसेको हो, काम गरेर खाएको, यी म आएँ प्रमाण छ भन्न थाल्यो भने त मैले पनि अब होइन अलिकति भन्ने ठाउँ
राख्नुहुन्छ
तर उसले चाहिँ अर्कोसँग गएको थियो, तर अब मलाई पश्चाताप भयो, म फेरि तपाईँकोमा आउँछु होइन, म चाहिँ तपाईँलाई नै माया गर्छु, अब म फेरि यस्तो गल्ती नगरिकन पुरा फेरि परिवारलाई सम्हालेर बस्छु, मलाई एकचोटिलाई माफी देऊ भन्ने आयो भने चाहिँ के गर्नुहुन्छ?
रहँदैन।
स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब त्यो होइन, त्यो अर्को ठाउँ गइसकेर फेरि फर्किनु त त्यो फिर्कौली हुन्छ
होइन, त्यो चाहिँ तपाईँले उसले चाहिँ माफी मागेर तपाईँसँग माफी मागेर फेरि मलाई माफी देऊ, म अब तपाईँको घर सम्हालेर बस्छु, म तपाईँलाई नै माया गर्छु भन्ने आयो भने चाहिँ होइन, तपाईँले चाहिँ के गर्नुहुन्छ?
होइन। मैले
स्वीकार गर्नु स्वीकार गर्नुहुन्न?
अब हुन त बच्चाको उसले पनि अलिकति पर्छ नै भनौँ न। अब त्यो एक गल्ती त हुन्छ नि मान्छेको, अब गल्ती हुन्छ, तर पनि एउटा स्वीकार्दाखेरि आफ्नो श्रीमानले स्वीकार्नुपर्छ, समाजको त केही पनि लाग्दैन लाग्नु चाहिँ।
समाज त होइन।
हो,
तर मलाई पछाडि स्वीकारेर तँ यस्ता पहिला गएको बुढी तैँले राखिस्, अब यस्तारे उस्तारे भन्न सक्छ फेरि, त्यो अप्ठ्यारो छ एउटा त।
त्यही त, तपाईँले अब समाजमा बसेपछि जिउनु त पर्छ, तर समाजले तपाईँको जिन्दगी काटिदिने त होइन।
हजुर हजुर।
त्यो भएको कारणले आफ्नो जिन्दगी चलाउनुको लागि उसले माफी माग्दै आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो समयमा?
अब त्यतिखेर चाहिँ अब सोच्नै पर्छ। अब पहिला गएर म अब के अरे गइसकेको मान्छे अब फिर्ता आएर म स्वीकार्छु, म बुढोलाई नै अब उ गर्छु भनेर भन्न थाल्यो भने त्यो त विकल्प अर्कै अर्कै हुन्छ।
त्यतिखेरै थाहा हुन्छ होइन।
त्यो चाहिँ
पछिल्लो अपडेट तपाईँको ससुराली गाउँतिर पनि त जानुभयो होला होइन, खबर गरिराख्नुहुन्छ होला, उहाँबाट के खबर छ त्यस्तो?
गएको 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 हाम्रो सम्पर्क हुन्छन् होइन। अब अहिले त सासू सालीहरूसँग कन्ट्याक्ट छैन, अब ससुरासँग चाहिँ अब उहाँ ससुरा अलिक बुझकी भनौँ न। अहिले मैले के भने अब पुलिस नै लाएर अब पक्राउने, त्यहीँबाट छोरी झिक्ने भन्ने एउटा उद्देश्य त पुलिसहरूले पनि भनेको थियो होइन। अब भन्दाखेरि अब के गर्ने त? अनि अब ससुराले भन्नुभयो अब के भने अब साली तिम्रो सासूलाई पक्राएर के गर्नु, छोरी छैन, हामी पनि त एउटा माया दाया छ छोरीको होइन, कहाँ हराइन्, कहाँ गए, कसरी बसे भन्ने कुराहरू हामी पनि त खोजी गरिरहेछौँ भनेर भन्नुभयो होइन।
त्यही भएर तपाईँ रोकिनुभयो।
अब हजुर त्यो भएपछि अलिकति उहाँहरूले पनि खोज्दै हुनुहुन्छ भन्नुभएको छ। अब खै अहिले नत्र म एक शब्द चाहिँ के जस्तो लाग्छ भने बा अर्कोतिर लाएर चाहिँ षड्यन्त्र पो
रचिरहेको छ कि
रच्नुभएको छ कि, नत्र भनेदेखि अब के छोरी हराएकै छ भने ज्वाइँलाई त त्यति साह्रो बस्न दिँदैन, कि लास चाहियो कि सास चाहियो नि त भन्ने एउटा उद्देश्य लिएर आउँथे नि त। अब पहिला पनि सासू हप्काउन आए, हजुर बाज्न आउनुभयो।
सुरुमा
अब पछाडि फेरि कपडा लिएर आउनुभयो। अब मातालाई हेराउँदाखेरि यो पथरी जङ्गलमा खोज्नु जानु ज्वाइँ भन्नुभयो,
माताले हेराउँदा पथरी जङ्गल पठायो। के गर्नुहुन्छ अरे त्यहाँ पथरी जङ्गलमा?
पठायो। तर म त अब गइनँ जानु चाहिँ, खै उहाँ जङ्गलमै भौतारिएर छोरी त उतै डुलिन्छ अरे ज्वाइँ भन्नुभयो।
होइन, पथरी जङ्गलमा चाहिँ के गर्नुहुन्छ?
म त अब कसो होइन, छोरी अब त्यत्रो त्यो हात्ती आउने जङ्गलमा कसरी पो भौतारिएर बस्छ जस्तो
विश्वास लागेन
तपाईँको श्रीमती चाहिँ जङ्गलमा भौतारिएर अल्मलिएको छ अरे भन्ने चाहिँ कसले भनेको अरे?
पनि लाग्छ। हजुर हजुर, मेरो माताले,
तपाईँको माताले।
माता भन्नाले पनि अब सासू, मेरो सासूले मातालाई हेराउँदा त्यस्तो देखियो अरे भन्ने कुरा।
ए तपाईँको त्यो तपाईँको श्रीमतीको सासू आमाले चाहिँ मातालाई हेराउँदा चाहिँ तपाईँको श्रीमती चाहिँ जङ्गलमा भौतारिरहेको छ अहिलेसम्म।
हजुर हजुर, जाउँ हजुर,
कति महिना भयो?
लगभग 2 महिना नाग्यो।
2 महिनासम्म भौतारिराखेको छ।
अचम्म छ त। हो
अनि तपाईँले जब यो श्रीमतीको लागि अब कानुनी हिसाबले अगाडि जाने पक्र्ने भन्ने कुरा गर्नुभयो नि, अब तपाईँ यतिका दिन पर्खिनुभयो, अब के गर्नुहुन्छ?
हजुर,
अब त्यही गर्नुहुन्छ, पक्र्ने, त्यसपछि
होइन पक्र्ने अब जे होस् तपाईँहरू अब मिडिया भाइहरू हुनुहुन्छ होइन, सरहरू, अब जसरी भए पनि अब कुन डुलोमा छन्, कहाँ लुकेर बसेका छन्, जसरी भए पनि खोजेर ल्याउन पऱ्यो नि त होइन। ल्याएर त्यतिखेर हुन्छ अब बस्ने नबस्ने, अब के अरे स्वीकार्ने नस्वीकार्ने, अब सबै कुरा त्यतिखेर गर्न सकियो नि त।
छिन्नु फाल्नु।
अब कि मरेर गयो कि मरेर गयो भने त अब भेटिँदैन होइन।
तपाईँले नि अब त्यत्रो त्यति धेरै श्रीमानहरू थियो तपाईँभन्दा माथि होइन, जार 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 जारमा तपाईँ 8-9 मा पर्नुभयो होइन।
त्यो परियो।
तपाईँले बा तपाईँको श्रीमतीले चाहेको इच्छाहरू पुरा गर्नुहुन्न थियो कि?
इच्छा त तपाईँको भर्सक अब त्यति खप्नै नसकेर पो हिँडेको हो कि जस्तो पनि शङ्का लाग्छ मलाई चाहिँ।
मतलब
अब इच्छा पुरा गरेर बेसी नै भयो कि जस्तो लाग्यो नि।
भनेपछि तपाईँहरू जे कुरामा पनि भन्छस् हरेक चिज पुरै तीव्रतै थियो, जे चिजमा पनि, खानामा होस्, बस्नमा होस्, सुत्नमा होस्, उठ्नमा होस्, हरेक चिजमा।
अब हजुर तीव्रतै हो भनौँ न, तीव्रतै हो। हजुर हजुर, होइन त्यसले नै हो। तपाईँको माछा मासु भन्ने त अब तपाईँको के छाकै नबिराउने मान्छे म होइन।
ए
अब श्रीमतीलाई त्यस्तो चाहिँ माछा मारेर ल्याएर अनि आफै केलाएर बनाएर ए श्रीमती उठ न भन्दै यसो दिने खालको मान्छे म परेँ होइन।
श्रीमती चाहिँ टिकटक हेरेर बस्नुहुन्थ्यो।
हजुर त्यो अब उसको स्टाफ चाहिँ बेग्लै रहेछ, मलाई के थाहा होइन।
तपाईँ त ऊ बन्नुभएछ, कुल्ली बन्नुभएछ, लेबर।
हजुर त्यो अनि अब त्यस्तो जुम्रा मारिदेऊ न बुढो भन्यो। अब राति त जुम्रा मार्नु हुँदैन, अलच्छिन लाग्छ नि बुढी भन, आऊ न आऊ यहाँ यसरी मारिदियो। सेतै केस फुलेको बुढो उखुलिदेऊ न, अहिले कसले उखुल्दो हो कोनि। यति होइन, ए उसले पनि रियलै हो, यो रियलै हो।
रियल है,
के भने हत्तेरिका जुम्रा त अब थियो थिएन होइन, जुम्रा यसो मारिदिनु पर्ने, पड्काइदिनु पर्ने होइन।
राति जुम्रा मारिदिनुहुन्थ्यो। जुम्रा थियो, ठुङ्गान्नुहुन्थ्यो, ठुङ्गान्नु,
अब छोरी मान्छे जस्तै म आउँछ नि त, सिपालु मान्छे हो नि त म फेरि, अब जे होस् टेक्निकल भनौँ न त्यस्तो।
ए
अनि हजुर, अनि त्यो कपाल दुख्यो भने यो अनि केस कपाल यसरी तान्ने पड्काइदिने, अनि त्यो सन्चो हुन्थ्यो।
ठुङ्गानिदिनुहुन्थ्यो।
अब जाँड खाएर आएर कपाल दुख्दा पनि त अब पड्काइदिनु पऱ्यो नि त यसो, अनि सन्चो भयो बुढो भन्थ्यो होइन। र अब अहिले
तपाईँहरू नि अब अलिकति म तपाईँहरू ठ्याक्कै दुईजना कुरा गर्छु ल।
हजुर
तपाईँहरू यसरी छुट्नुभन्दा पहिले अब जस्तै अब दिउँसो त तपाईँ आफ्नो काम उहाँ आफ्नो काममा हुनुहुँदो रहेछ, राति सुत्ने बेलामा चाहिँ के के कुरा हुन्थ्यो
खासै कुरा त केही हुन्थेन,
होइन? मतलब अब यो गर्ने यस्तो गर्ने, यहाँबाट यति पैसा आउँछ, त्यो पैसाले यो गर्ने भन्ने सल्लाह हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो त त्यसो त अलिअलि भन्यो।
त्यसो हुन्थ्यो है
अब म यति कमाएर ल्याएँ, मैले यसरी गरेँ, मलाई हुन्छ मेरो श्रीमतीको अब गुनासो के भने मैले कमाएर ल्याएँ गरेँ, तैँले हेरिनस् बुझिनस् चाहिँ भन्थ्यो कि गुनासोको कुरा त्यो थियो। मैले के चाहिँ अब छोरा मान्छे जस्तो ऊ चाहिँ कमाउने हिँड्छ, म चाहिँ घरको स्याहार सम्हार गर्थेँ होइन, नानीहरूलाई भात भान्सा गरेर दिनु पऱ्यो नि त, खेद्नु पऱ्यो स्कुलमा होइन। अब ऊ छोरा मान्छे जस्तो कमाएर, अब म चाहिँ छोरी मान्छे, अब मेरो श्रीमती चाहिँ छोरा मान्छे, अब उसले कमाएर ल्याएर चाहिँ अब खुवाउने अवस्था थियो क्या।
छोरामा
उसले त्यस्तो त्यस्तो अवस्थाबाट अब अहिले बेसी नै काम गर्ने या मसँग आइकन तपाईँको प्रत्येक घरमा काम चाहिँ अब आऊ है फल्ना आऊ है भनेर बोलाउँथे। तपाईँको 1000 500 एनी टाइम दिने श्रीमतीलाई। अब गरी खाएको मान्छे अब त्यसरी गर्दा गर्दै त्यो पैसाले उम्लिएर हो कि न पैसाले उम्लिएर ब्रुक ब्रुक भएर अहिले
पैसाले उम्लेको त्यो बुरुक बुरुक गर्ने चिजलाई चाहिँ तपाईँलाई थलाउन सक्नु होला न।
अब त्यस्ता कुराहरू त छोडिदिउँ न, म पनि कम्तीको त होइन मान्छे होइन, अनि च्याले नै दिने मान्छे हो कि
छ
भिर भएर गएको,
ठिक छ, ठिक छ।
अब खपि नसक्ने भएर हिँडेको।
अब तपाईँको छोरा
खपिन नसक्नु भएर हिँडेको।
दर्शकबिन, आज हामी यो मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 10 मा छौँ र यहाँ चाहिँ यतिखेर हामी जो उहाँको श्रीमती चाहिँ आज हराउनु भएको लगभग 60 दिनदेखि क्रस भइसकेको छ र उहाँलाई आज पनि सम्पर्कमा रहनुभएको छैन। त्यसैले आज पनि फेरि हामी उहाँसँग जोडिरहेको छौँ र यदि तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र देख्नुहुँदैछ अथवा तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्था भए पनि हाम्रो भिडियोको स्क्रिनमा एकचोटि कन्ट्याक्ट गरिदिनु होला अथवा हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा फोन गरेर साथ दिनुहोला। हामी समयको अन्त्यतिर आएको छौँ। अब आगामी दिनमा तपाईँले के के गर्ने प्लान हुन्छ? छोरा जो तपाईँको मेरो छोरा होइन भन्नुभएको छ त्यो जिम्मा दिने प्लानमा हुनुहुन्छ होला होइन?
हजुर हजुर,
श्रीमतीले तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब जहाँ भए पनि सम्पर्कमा आउनु पऱ्यो होइन। अब छोरो त नबस्ने भएदेखि छोरो लानु पऱ्यो, छोरो लानु पऱ्यो।
यही भिडियोमा हेरेर भन्नु न, यहाँ हेर्दै हुनुहुन्छ भने
हजुर त्यही त हेर्दै छन् भने पनि अब तपाईँको
के भन्नुहुन्छ? तपाईँले काली भन्नुहुन्थ्यो कि माया भन्नुहुन्थ्यो कि भनेर भन्नु,
मैले त अब
के भनेर बोलाउनुहुन्थ्यो? कान्छी भनेर बोलाउनुहुन्थ्यो कि
कान्छी भन्नाले पनि अब उसलाई त प्यारो नाम थियो, प्यारो नाम अब थियो नि एउटा
के भन्नुहुन्थ्यो? प्याकुली प्याकुली के थियो त्यही भनेर भन्नु अब।
गोफ्री भन्थ्यो क्या।
ए गोप्री ल भनिदिनु।
अनि अब जहाँ भए पनि यो भिडियोमा होइन हेर्दै गरे पनि छोरो अब मेरो होइन, मेरै होइन होइन। अब त्यो छोरो जसरी भए पनि तिमी नबस्ने भएपछि मैले पाल्ने आवश्यक छैन। अब कहाँ अब जाने हुन्, कुन ठाउँमा गएर बस्ने हुन्, त्यो छोरो साथैमा लानु पऱ्यो होइन। अब आइन्दा अब जे होस् यहीँ आएर बस्ने भए पनि अब त्यही सरसल्लाह हुन्छन् होइन, त्यही अनुसार बस्नु मामालीमा पुर्याउने हो, त्यति नै हो।
होइन भने मामाले
अब मैले त्यहाँदेखि हजुर त्यही नै हो, अर्काको छोरो त पालिँदैन नि।
के भन्नुहुन्छ? गोप्ली दिदी होइन? गोप्ली दिदी, तपाईँले जो तपाईँको साथमा लिएको छोरा छ नि, आज उहाँ दाइले छोडेर जानुभयो, आज त्यो छोरा यहाँनिर अप्ठ्यारो अवस्थामा परेको छ। अब आमै नभइसकेपछि के नाम दिने, भोलि गएर दिनदिनै हुर्किँदै जान्छ, जन्म दर्ता गर्नु पर्ला, नागरिकता निकालिदिनु पर्ला होइन, उहाँलाई पालन पोषण गर्नु पर्ला। अब यसरी लाभासे तरिकाले होइन यसरी छोडिराख्नु त भएन होला। तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो बच्चाको लागि केही सोच्नु पर्यो। अब उहाँ त एउटा झर्केलो बाउ मात्रै हो, तपाईँले ल्याउनु भयो र तपाईँको अलरेडी काखमा अब बच्चा भइसकेको रहेछ। अब त्यो बच्चा कसको हो तपाईँले जिम्मा लाउनु पर्यो।
कि त तपाईँले त्यो बच्चाले साथमा राख्नु पर्यो। अब जो कान्छा छोरा जन्मेको छ उहाँले राख्छु भनिराख्नु भएको छ, अब नभए त्यो बच्चालाई चाहिँ मामा घरमा राखी छोड्छु भनिराख्नु भएको छ उहाँले, होइन?
हजुर हजुर, त्यो त हजुर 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 हजुर।
तपाईँ एकदम पीडित बन्नुभयो, अन्यायमा पर्नुभयो,
अब त्यही त, अब बाउ बिनाको छोरा जन्माएर ल्याएपछि बाउ त छन् होइन, कुन ठाउँमा छन्, अब मामालीमा पुऱ्याएपछि त अब टुङ्गो त लाउँछन् होइन।
त्यो आमाले जानुन्। आज यही हाम्रो विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईँले त्यो बच्चालाई कि त आमा चाँडै आएर सम्पर्क गरेर त्यो बच्चालाई ठेगान लगाउनु होइन भने मामाली घरमा पुऱ्याइराख्नुहुन्छ तपाईँ, त्यही भन्नुहुन्छ है?
हजुर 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 हजुर, यो त पक्कै हो, पक्कै हो, म पाल्दिनँ,
आधारै छैन।
आधारै छैन।
यस्तै यस्तै दुःख सुखको समाचारहरू हेर्नु मन लाग्छ अनि हेर्नु चाहनुहुन्छ भने हाम्रो विभिन्न सामाजिक सञ्जालबाट हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ, हाम्रो युट्युब च्यानलहरू हेरिराख्नु भएको छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो चाहिँ उहाँ पीडक हुनुहुन्छ र उहाँको श्रीमती जहाँ बस्नुभएको छ त्यहाँसम्म पुर्याइदिनु होला। र जुन भिडियोको स्क्रिनमा देखेको जो महिला हुनुहुन्छ उहाँ तपाईँहरूको घर आँगन छेउमा बस्नुभएको छ भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। त्यति सक्नु भएन भने तपाईँहरूको नजिकैको इलाका प्रहरी कार्यालय अथवा प्रहरी प्रशासनलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ र अथवा उहाँको नम्बर पनि हामी राख्नेछौँ र उहाँले डाइरेक्ट फोन गरेर तपाईँको श्रीमती यहाँ छ भन्नु पनि सक्नुहुनेछ।